हरि ओम नारायण। कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकता विलसिताङ्मसिताङ्गशोभां वृन्दावनेऽपि कीर्तया मुनगङ्गसङ्घं राधा मुकुन्दयुगलं तदहं नमामि। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदः मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरुकृपा। गुरोर्ब्रह्मा गुरोर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। आज मङ्गलमय शुभ दिन, यो आषाढ शुक्ल पक्ष पूर्णिमा, व्यास पूर्णिमा, गुरु पूर्णिमाको दिन हो। आज यस्तो पावन पवित्र दिन हो जुन दिनले गुरुको आज्ञा कृपाबाट सम्पूर्ण पथ प्रदर्शक गुरुहरूबाट चेला चेली शिष्य शाखा सबैलाई चाहिँ राम्रो किसिमको चाहिँ मार्ग प्रदर्शन गर्ने गुरुहरूको आज चाहिँ पूजा अर्चना वन्दना गर्ने शुभ मुहूर्तको दिन हो। यसै सिलसिलामा हाम्रो गुरु परम्परा अन्तर्गत सम्पूर्ण विभिन्न गुरु परम्पराका मध्वाचार्य, शैवाचार्य, शङ्कराचार्य, निम्बार्काचार्य, माध्वाचार्य, गौडवाचार्य सम्पूर्ण आचार्यहरू मध्ये हाम्रा पूज्य गुरुदेवलाई चाहिँ अब यहाँ म परिचित गराउने। हामी निम्बार्क सम्प्रदाय अन्तर्गत का चाहिँ निम्बार्क सम्प्रदायको विधिमा आबद्ध भक्तजनले विधिवत मानसिक रूपमा चाहिँ प्रातःकालीन अवस्थामा प्रातः बिहान 4 बजे बिस्तरामा मानसिक ध्यान भजन भएर आफ्ना इष्टदेव श्री राधा सर्वेश्वर प्रभुको चिन्तन गर्दै मनै मन सम्पूर्ण तीर्थहरूमा पुगेर स्नान गर्ने अनि जप ध्यान पूजापाठ मनै मन गरी भगवानलाई 84 प्रकारका व्यञ्जन तयार गराउने। यसै किसिमले साधु सन्त महन्त ब्रह्मचारी राष्ट्रसेवक कर्मचारी विद्यार्थी शिक्षक गुरु वर्ण गुरुवर्ग अनाथ नाथ सबैलाई आमन्त्रण गरी मनोवाञ्छित भोजन गराउने। आमन्त्रित जनसमुदायलाई उहाँहरूको भेष परिवेश अनुसारका वस्त्र र पर्याप्त दक्षिणा सहित गरेर विदाई गर्ने। त्यस उपरान्त यी मानसिक कर्मका कुराहरू भए मनै मनले गर्ने कुराहरू हुन्, यिनी खर्च भौतिक रूपमा खर्च चाहिँ हुँदैन, तर चाहिँ मनले चाहिँ यो नियमित गर्ने कर्म हुन्। 4 बजेदेखि उठेर बिस्तरामा मनै मनले चाहिँ चिन्तन गरेर गर्ने कुराहरू। अब भौतिक कर्महरू गर्ने क्रममा शौचादिबाट निवृत्त भएर यथासम्भव योग शारीरिक कसरत गर्ने। त्यस उपरान्त तीर्थको आह्वान गर्ने। हाम्रा नेपालका सम्पूर्ण तीर्थहरू सेती, भेरी, कर्णाली, गण्डकी, कोशी, कर्ण, राप्ती, रुद्रावती, नारायणी, त्रिशुली, गङ्गा, यमुना, गोदावरी, सरस्वती, नर्मदा लगायतका सबै तीर्थलाई आह्वान गरेर त्यहाँ आह्वान गर्ने र आफूले स्नान गर्ने ठाउँ उहाँ बोलाएर सबैमा चाहिँ डुबुल्की लगाएको चाहिँ महसुस गर्दै स्नान गर्ने र स्नान गरेर स्थानमै जलको तिलक गरी मातृपक्ष र पितृपक्ष दुवैतर्फका पितृहरूलाई तर्पण गरी सूर्यलाई अर्घ प्रदान गर्ने। जपासनमा बसी द्वादश तिलक शङ्खचक्र नामछाप पाउछाप लगाएर जल आचमन गरी प्राणायामपूर्वक कुम्भक रेचक गरी श्री राधा सर्वेश्वर मुरलीधर प्रभुलाई झलझली हृदयमा स्थापित गरी उहाँमै हृदय देह तदाकार गराउने, भगवान श्याम सुन्दरकै स्वरूप हो भनेर यो आफ्नो शरीरलाई पनि त्यही किसिममा चाहिँ स्थापित गर्ने। यो न कि यो पञ्चभूतले बनेको शरीर होइन, यहाँ यो राधा सर्वेश्वर प्रभु नै यो शरीरमा यहाँनिर चाहिँ स्थापित हुनुभएको छ भनेर यस्तो किसिमको भावनात्मक रूपमा चाहिँ तदाकार बन्ने। यथासम्भव जप सङ्ख्या पश्चात पुनः फेरि पूरक कुम्भक रेचक युक्त प्रणाम गरेर गुरुको स्वयं स्वरूपलाई सम्झेर भूमिमा प्रणाम गर्ने। यस्ता गुरु जुन गुरुले यो भवसागरदेखि पार गराउने बाटो बताउनु भयो, जुन गुरुले यो सुमार्गलाई चाहिँ देखाउनु भयो भने यस्ता गुरुको चाहिँ ध्यान गर्ने र त्यस ध्यान गरिसकिएपछि गुरुले काजको चरणारविन्दमा चाहिँ ध्यान गरेर त्यसपछि गएर अनि पछि गएर फेरि भगवान शालग्राम भगवानको सेवा पूजा अर्चना वन्दना गर्दै जाने। सम्भव भएसम्म पाद्यर्घ आचमनी तिलानी पूजाका यावत सामग्री तयार गरेर भगवानलाई स्नान गराई तिलक लगाइदिएर श्रद्धा र प्रेमयुक्त भगवानलाई प्रिय लाग्ने तुलसी तिल पुष्प हृदयदेखि गदगद भएर चढाउने, प्रभु मालिक म दास हुँ भन्ने भावनामा लीन भएर सेवा गर्न तयार हुने। दयालु प्रभुसँग एकात्मतामा आबद्ध भएर आनन्दमा मग्न हुँदै धूपदीप नैवेद्य अर्पण गरी प्रार्थना गर्ने, भगवान श्यामसुन्दर सर्वेश्वर प्रभुको चाहिँ ध्यान गर्ने र चाहिँ उहाँ प्रभुलाई दर्शन गरिसकेपछि भगवानलाई स्नान गराइएको जल हुन्छ जुन, त्यो जल चाहिँ हामीले चाहिँ अब पञ्चपात्र आचमनी, पञ्चपात्रबाट आचमनीद्वारा चाहिँ अब चढाउने। कसलाई चाहिँ चढाउने भन्दाखेरि आब्रह्मणो ये पितृवंश जाता मातु तथा वंश भवा मदीया कुलद्वये मम सङ्गता सत्य व्यवहारे पादजलं ददामि। ब्रह्माजीको सृष्टिदेखि मातृ र पितृवंशतर्फ जति हुनुभयो, दुईटै कुलमा जन्मिएका सबै जति हुनुभयो त्यो उहाँहरूलाई मैले भगवान श्रीहरिलाई स्नान गराएको, शालग्रामलाई स्नान गराएको जलमा समर्पण गर्छु भन्ने भावनाले त्यहाँ आत्मनीबाट उहाँहरूलाई सम्झेर, ती पितृहरूलाई सम्झेर जल चढाउने। मित्राले फेरि यो जीवनभर ब्रह्माजीको सृष्टिदेखि अहिलेसम्म जति मित्र साथीभाइ दाजुभाइ इष्टमित्र हुँदै आउनुभयो, हामी त्यहाँबाट सृष्टि भए ब्रह्माजीको सृष्टिदेखि अहिलेसम्म जति भइयो त्यति त्यहाँ भएका त्यहाँ सम्पूर्ण साथीहरू मित्रानी शिष्य पशवत्स भनेका पशु आदि इत्यादिहरू जति भए, अनेक नपुंसक इत्यादि पनि भए, जतिको उपकार गरियो, कल्याण गरियो, उहाँहरू सबैलाई चाहिँ मेरो जुनसँग मेरो चाहिँ सङ्गत भयो, ती सङ्गत भएका जति सबैलाई यो श्रीकृष्णको चरणारविन्दको जलमा समर्पण गर्छु। दाता सृष्टि गरे जहाँ मनुजको माता पिता वंशमा, अहिलेसम्म जति सुसम्मत भयो मान्छे सबै जातमा, साथी शिष्य थनो करै पशुमा, मान्छे सबै प्राणीमा, सम्पूर्णै सबमा हरि चरणको पादोदकै दिन्छु म। दाता सृष्टि गरे जहाँ मनुजको माता पिता वंशमा, जसको जो जससँग नै सुमधुरै माया हितै प्रेममा, अध्यात्मै पथमा सुसङ्गत गरी बस्ने सबै भक्तमा, त्यसलाई मैले अहिले हरि चरणको पादोदकै दिन्छु म भनेर यसरी सबैलाई भगवान् श्रीकृष्ण शालग्राम स्वरूप प्रभुलाई स्नान गराएको जल समर्पण गर्ने। यस्तै यस्तै किसिमले भगवान्का चाहिँ अब प्रातःकालीन भए वेदान्त दश सोलकी, सायङ्कालीन भए श्रीहंस सनकादिव तथा श्री नारदाय च निम्बार्काय निवासाय आचार्याय नमो नमः आदि गरेका प्रार्थनाहरू गर्दै सुनाउने। श्री गुरु परम्परा सृष्टिको आदिकालदेखि सुरु भएर दीक्षित स्वयं व्यक्तिसँग यसरी आएको छ। अब यो चाहिँ हाम्रो चाहिँ गुरु परम्परा कसरी आउँदै आएको छ भन्दाखेरि यहाँहरू भक्त सज्जवृन्द, मैले चाहिँ यहाँहरूलाई हंस अवतार भगवान्का 24 अवतारमध्ये हंस अवतार भगवान्को हंस अवतार भनेको कुनै 24 अवतारमध्ये एउटा अवतार हो। ती हंस अवतारबाट श्री सुरु भएर ब्रह्माजीका चाहिँ अब बाट चाहिँ ऊ भएर चाहिँ ब्रह्माजीलाई चाहिँ उहाँले चाहिँ दिनुभयो। हंस अवतारबाट श्रीहंस सनकादिव तथा श्री नारदाय च निम्बार्काय निवासाय आचार्याय यते नमः। आचार्य पुरुषोत्तम आचार्य, हाम्रो गुरु परम्परा यसरी आएको छ। त्यसपछि गएर पुरुषोत्तम आचार्य विलासाचार्य ते नमः, स्वरूपाचार्य देवाय माधवाय नमो नमः। बलभद्र गुरुदेव पद्माचार्य यतीश्वर श्रीश्यामाचार्य गोपाल श्री कृपाचार्य मे वचः। द्वादशाचार्य देवात्मा देवाचार्य भनिकन पुकारा गर्दछौँ हामी शिष्य शाखा मिलिकन। सुन्दर भट्टाचार्याय पद्मनाभाय ते नमः, उपेन्द्र रामचन्द्राय वामनाय नमो नमः।
नजानु त नजानु।
कृष्णाय पद्मभट्टाय श्रवण भूरिमेव च माधव श्यामभट्टाय गोपालाय नमो नमः। बलभद्राय भट्टाय गोपीनाथ यते नमः, केशव गाङ्गल भट्टाय काश्मीरी केशवाय नमः।
के खान्छ कि?
श्रीभट्ट देवाचार्य अष्टदश सबै महा प्रणाम पाउमा पर्दै उल्लेख गरियो यहाँ। देवाचार्य हरिव्यास शिष्य हुन् सगुरामजी, कनाराचार्यका शिष्य परमानन्दजी पनि। चतुर्चिन्तामणि चेला द्वारकाचार्यजी अनि गोवर्धन देवाचार्य शिष्य मनोहर पनि। भगवत दास आचार्य सुखदेव गुरु अनि नारायण भने शिष्य श्री कृपाचार्यजी पनि। मुकुन्द तपसी हाम्रा हरिप्रिया गुरुकन प्रणाम गर्दछु अहिले शिर मेरो झुकिकन। भगवत महाराजा शालग्राम गुरुकन पथ दर्शक मेरा हुन् देवकी भन्छ नन्दन।
नजानु कि केही हुन्न के।
अब निम्बार्क परम्पराको यो पद्यावली
होइन, यताबाट निकाल्ने मलाई।
दिनु त दिनुहुन्छ जाँदैन कि केही नआइदिनु।
शैलीमा यहाँनिर चाहिँ श्रवण गरिएको छ। अब म एक एकबाट यहाँ चाहिँ हाम्रो 52 नामावली छन्, यसलाई चाहिँ म प्रस्तुत गर्दै लागेको छु। गुरु निम्बार्क परम्परा श्रीहंस भगवानबाट चाहिँ सुरुवात भएको हाम्रो गुरु परम्परा हो। हंस भगवानले सनकादीलाई दीक्षा दिनुभयो, सनकादीले नारदलाई दिनुभयो, नारदले निम्बार्क भगवानलाई दिनुभयो, निम्बार्कले श्री निवासाचार्यलाई दिनुभयो र निवासाचार्यले विश्वाचार्यमा दिनुभयो र विश्वाचार्यका चेला पुरुषोत्तमाचार्य हुनुभयो, पुरुषोत्तमाचार्यका चेला विलासाचार्य, विलासाचार्यका चेला स्वरूपाचार्य, अनि उहाँका चेला माधवाचार्य, उहाँका चेला बलभद्राचार्य, उहाँका चेला पद्माचार्य, उहाँका चेला श्यामाचार्य, उहाँका चेला गोपालाचार्य, उहाँका चेला कृपाचार्य, देवाचार्य, सुन्दर भट्टाचार्य, पद्मनाभ भट्टाचार्य, उपेन्द्र भट्टाचार्य, रामचन्द्र भट्टाचार्य, वामन भट्टाचार्य, श्रीकृष्ण भट्टाचार्य, पद्माकर भट्टाचार्य, श्रवण भट्टाचार्य, श्री भूरी भट्टाचार्य, श्री माधव भट्टाचार्य, श्री श्याम भट्टाचार्य, श्री गोपाल भट्टाचार्य, श्री बलभद्र भट्टाचार्य, श्री गोपीनाथ भट्टाचार्य, श्री केशव भट्टाचार्य, श्री गाङ्गल भट्टाचार्य, श्री केशव काश्मीरी भट्टाचार्य, श्री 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 भट्टाचार्य, श्री हरिवास देवाचार्य, श्री स्वभुराम देवाचार्य, श्री कन्हर देवाचार्य, श्री परमानन्द देवाचार्य, श्री चतुर्चिन्तामणि देवाचार्य, श्री द्वारका देवाचार्य, श्री गोवर्धन देवाचार्य, श्री मनोहर देवाचार्य, श्री भगवत दास देवाचार्य, श्री सुखदेव देवाचार्य, श्री नारायण देवाचार्य, श्री कृपा देवाचार्य, श्री मुकुन्द देवाचार्य, श्री तपस्वी देवाचार्य, श्री हरिप्रिया शरण देवाचार्य, श्री भगवत शरण देवाचार्य, श्री शालग्राम शरण देवाचार्य देवजी महाराजको शिष्य म देवकी नन्दन भण्डारी। म 52 पिँढीमा श्री हंस भगवानदेखि 52 पिँढीमा आएको छु। यसै गरी पूर्वोक्त रीतिले श्रीहंस सनकादिदेखि परम्परागत आफ्नो शाखा पहिल्याएर सृष्टिको आदिदेखि दीक्षित स्वयं व्यक्तिसम्म अविच्छिन्न रूपमा रहेको चाहिँ साबित निम्बार्क सम्प्रदाय परम्पराको हुन्छ। र गुरु परम्परा भनेको यस किसिमको छ। आज गुरुलाई सेवा पूजा अर्चना वन्दना दास र भावबाट एकदम चाहिँ नम्र भएर धूप गर्ने, दीप गर्ने, अनि बत्ती बाल्ने, अनि कलशमा पूजा गर्ने र त्यहाँ टिको लगाइदिने, अनि पछि गएर त्यहाँबाट फेरि उहाँसँग चाहिँ आशीर्वाद लिने, यस्ता किसिमका कर्महरू यो चाहिँ अब केमा हुन्छन् भन्दाखेरि आज व्यास पूर्णिमा हो, आज गुरू पूर्णिमा हो। यो गुरु पूर्णिमाको पावन अवसरमा चाहिँ शिष्य शाखाले गुरुलाई गर्ने कुराहरू गर्ने मर्यादा क्रमका चाहिँ आजका शुभ मुहुर्तको दिन हो। त्यसो भएको हुनाले सम्पूर्ण शिष्य शाखाहरूले गुरुलाई चाहिँ सेवा पूजा अर्चना गरिएको कुरालाई यहाँहरू सामु मैले प्रकट गरेँ। हाम्रा शिष्य शाखाहरू सबै जन विद्यार्थी जनसमुदायहरू जो जति छन् सबैमा चाहिँ कल्याणको कामना गर्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।